कुरा भन्छ मान्छौ, जसरी हुन्छ यति लामो धुरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी धुरी कटाइदेऊ न। यसो त कुरा भइ नै रहन्छ, तर मिल्छ भने तिम्रो म्यासेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाइन भने, कतै तिमीलाई मेरो यादले सताइन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर गरी चुडिहाल्यो भने, यो डरै डरले पुरिँदा पनि बचाए।
रोपौला सँगै खेतबारी पनि मायाले बाँधेर, उब्जाउला अन्न धानको बाला लाताले खाँदेर। खाउला नि भटमास भुटेर होइन, खाउला नि साधेर।
बालबालिका, तपाईहरुलाई स्वागत छ आजको हाम्रो मनमोहक कार्यक्रम हाम्रो बाल संसारमा। म तपाईहरुकै साथी निरुता माया मोक्तान आजको कार्यक्रमको साथमा छु। यहाँ हामी रमाइला कथा, ज्ञानवर्धक कुराकानी र बाल गायन प्रस्तुति गर्छौं। त हामी कार्यक्रम सुरु गरौँ है त।
कोमल तिम्रो बदनमा छुन पाए हुन्थ्यो, कोमल तिम्रो बदनमा छुन पाए हुन्थ्यो, सँगै बसी धित मारी रुन पाए हुन्थ्यो।
यो घटनाको प्रत्यक्ष कुरो आइसक्यो मलाई। म पारी थिएँ।
नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो यो न्यू भ्लगमा चाहिँ। I hope तपाईँ सबैजना अस्तव्यस्त सबैजना स्वस्थ हुनुहुन्छ होला। म पनि ठिकै नै फिट छु। सदा चाहिँ आज पनि तपाईँको माझमा छोटो मिठो भ्लग भिडियो लिएर उपस्थित भइसकेको छ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिन भन्दै आजको भिडियो चाहिँ फटाफट सुरु गर्न चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु। अहिले चाहिँ म तपाईँले देख्न सक्नुहुन्छ, अहिले म चाहिँ रतनपुर भन्ने ठाउँमा छ। हाम्रो यही हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 2 रतनपुरमा छु। सो आज चाहिँ म गाउँपालिकामा तपाईँ देख्न सक्नुहुन्छ रेडियो उद्घोषक तालिममा चाहिँ ट्रेनिङ लिएर आइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ एक्लै बाटोमा छ, यता हाइवे छ, तपाईँ देख्न सक्नुहुन्छ।
तपाईहरूलाई स्वागत छ आजका हाम्रो मनमोहक कार्यक्रम हाम्रो बाल संसारमा। म तपाईहरूकै साथी आशिका दर्लामी मगर आजको कार्यक्रमको साथमा छु। यहाँ हामी रमाइलो कथा, ज्ञानवर्धक कुराकानी र बाल गायन गर्दछौँ।
सरसफाइको कमीले कुन कुन रोग निम्त्याउन सक्छ? सही प्रश्न, सरसफाइको कमीले झाडा। सचेतना रेडियो हरिहरपुरगढी एफएम 92.5 मेगाहर्ज, विशेष सरसफाइ र स्वास्थ्य सचेतना। इन्ट्रो म्युजिक हल्ला लोकधुन बज्छ। सरसफाइको कमीले कुन कुन रोग निम्त्याउन सक्छ? सही प्रश्न, सरसफाइको कमीले झाडा पखाला, टाइफाइड, जन्डिस, हैजा, छालाको संक्रमण जस्ता रोग लाग्न सक्छ। साबुन पानीले हात नधुने बानीले बच्चाहरूमा झाडा पखाला देखिने सम्भावना उच्च हुन्छ।
प्राविधिक मित्र दिपेशले। कार्यक्रम मधुरिमामा हामी मिठा मिठा साङ्गीतिक आवाजहरू प्रस्तुत गर्ने गर्छौँ र तपाईँले नै लेखेर पठाउनुभएका, प्रेषित गर्नुभएका माया प्रेमका पत्रहरू, गजल, गीत, कविता र मुक्तकहरू प्रस्तुत गर्ने गर्छौँ। आउनुहोस्, आज सुरुवातमा एउटा गजल प्रस्तुत गर्दैछु जसलाई लेखेर पठाउनु भएको छ सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिकाबाट दिपेश घिसिङले। आज भोलि जताततै फुल्दैछौ थाहा छ, आज भोलि जताततै फुल्दैछौ थाहा छ, म अनि मेरो माया भुल्दैछौ थाहा छ। आज भोलि जताततै फुल्दैछौ थाहा छ, म अनि मेरो माया भुल्दैछौ थाहा छ। तिमी तिमी भन्दा भन्दै, तिमी तिमी भन्दा भन्दै ज्यानै जाने भयो, तिमी भने अन्तै कतै डुल्दैछौ थाहा छ, म अनि मेरो माया भुल्दैछौ थाहा छ। आज भोलि जताततै फुल्दैछौ थाहा छ। कोमल तिम्रो बदनमा छुन पाए हुन्थ्यो, कोमल तिम्रो बदनमा छुन पाए हुन्थ्यो, सँगै बसी धित मारी रुन पाए हुन्थ्यो।
कोमल तिम्रो बदनामा छुन पाए हुन्थ्यो, सँगै बसी धित मारी रुन पाए हुन्थ्यो। एक्लै बस्दा पल पल काट्न मुस्किल छ, एक्लै बस्दा पल पल काट्न मुस्किल छ। मेरी रानी सँग सधैँ हुन पाए हुन्थ्यो, कोमल तिम्रो बदनमा छुन पाए हुन्थ्यो, सँगै बसी धित मारी रुन पाए हुन्थ्यो।
ल ल ल,
खुसीको निम्ति लड्दै थिए म, सास लिँदा पनि सजाय भोगी।
ए त
बालबालिका, तपाईहरुलाई स्वागत छ आजको हाम्रो मनमोहक कार्यक्रम हाम्रो बाल संसारमा। म तपाईहरुकै साथी निरुता माया मोक्तान आजको कार्यक्रमको साथमा छु। यहाँ हामी रमाइला कथा, ज्ञानवर्धक कुराकानी र बाल गायन प्रस्तुति गर्छौं। त हामी कार्यक्रम सुरु गरौँ है त। आजको कार्यक्रमको पहिलो भागमा हामी एउटा रमाइला कथा सुनाउँछौँ। कथाको शीर्षक कुनै दिनको सपना। कुनै गाउँमा एउटा सानो बालक थियो। उसको सपना थियो ठुलो पाइलट बन्ने। तपाईलाई यो कथा कस्तो लाग्यो? तपाईले कहिले आफ्नो सपना पूरा गर्न केही प्रयास गर्नुभएको छ? अहिले हामीले जान्नै पर्ने रमाइलो तथ्यको समय हो। के तपाईहरुलाई थाहा छ धरतीमा 70% भाग पानीले ओगटेको छ, तर हामीले पिउन मिल्ने पानी जम्मा 1% मात्रै हो। त्यसैले पानी बचाउने पानी आजदेखि सुरु गरौँ। नुहाउँदा धारो बन्द गरौँ, खाना पकाउँदा पानी खेर नफालौँ।
रोपौला सँगै खेतबारी पनि मायाले बाँधेर, उब्जाउला अन्न धानको बाला लाताले खानेर। खाउला नि भटमास भुटेर होइन, खाउला नि साधेर, संसारकै अघि हिँडौला हामी मायाले बाँधेर, संसारकै अघि हिँडौला हामी मायाले बाँधेर। संसारमा ठुलो सबभन्दा ठुलो संसार देखाउने, त्यसपछि ठुलो सबभन्दा ठुलो जीवन भेटाउने। तीर्थ त लाग्यो पानी त खायो तिर्सना मेटाउन, कहाँ पुग्ने होला मायालाई भेट्न माया नै देखाउन, कहाँ पुग्ने होला मायालाई भेट्न माया नै देखाउन। फर्किदेऊ फर्किदेऊ माया छेकिदेऊ छाया घाम लाग्ने बेलामा, फर्किदेऊ माया छेकिदेऊ छाया घाम लाग्ने बेलामा, जीवनभरि राख्नेछु साथमा राख्दिन हेलामा। ढल्केर जाला त्यो तिम्रो उमेर होस गर बेलामा, सँगै नै जाउला सँगै नै खाउला घुमाउला मेलामा। ढल्केर जाला त्यो तिम्रो उमेर होस गर बेलामा, ढल्केर जाला त्यो तिम्रो उमेर होस गर बेलामा।
वाह
खोलामा हेर त्यो माछा पनि पौडेर हिँड्दैछ, स्वतन्त्र छैन त्यो माछा पनि जालाले छोप्दैछ। स्वतन्त्र छैन त्यो ढुङ्गा पनि मूर्तिलाई खोप्दैछ। हाम्रो मायालाई हेर न माया दुनियाँले छोप्दैछ, हाम्रो मायालाई हेर न माया दुनियाँले छोप्दैछ।
वाह वाह
घाम लाग्दा छाया ठुलो छ माया माया नै नरहे, घाम लाग्दा छाया ठुलो छ माया माया नै नरहे। बसौला कहाँ चौतारे मुनि चौतारै नरहे, चढौला पहाड उकालोतिर ओह्रालो झरौला। मायामा जन्मे मायामा हुर्के मायामै मरौला, मायामा जन्मे मायामा हुर्के मायामै मरौला।
वाह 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 वाह, ल।
हुरी आयो उडाइ लग्यो, बाढी आयो बगाइ लग्यो, अनमोल जीवन मेरो आज धेरै सस्तो लाग्यो। अनमोल जीवन मेरो आज धेरै सस्तो लाग्यो। दुई मुटु एउटै थियो निष्ठुरीले चुडाइ गयो, खुसी सारा सँगै लग्यो मेरो भन्नु पीडा रह्यो। दुई मुटु एउटै थियो निष्ठुरीले चुडाइ गयो, खुसी सारा सँगै लग्यो मेरो भन्नु पीडा रह्यो। छाडी जाने छाडी गयो मुटु मेरो चिरा भयो, छाडी जाने छाडी गयो मुटु मेरो चिरा भयो, हाँसो सबै उड्दै गयो, आँसु मात्र मलाई रह्यो। हाँसो सबै उड्दै गयो, आँसु मात्र मलाई रह्यो। सपना सबै उडी गए, एक्लो भए रित्तो भए। सपना सबै उडी गए, एक्लो भए रित्तो भए। मायासँग आँसु साटी आँसुसँगै बगिरहे। मायासँग आँसु साटी आँसुसँगै बगिरहे। रहर सबै डुबी गए, आफू मात्र तैरिरहे। रहर मात्रै सबै डुबी गए, रहर सबै डुबी गए, आफू मात्रै तैरिरहे। अनमोल जीवन थियो आज कति सस्तो भए। रहर सबै डुबी गए, आफू मात्रै तैरिरहे। अनमोल जीवन थियो आज कति सस्तो भए। Thank you.
यदि यो दुनियाँ एउटा पछ्यौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौँ। समयले गुलेली चलाउँदा हामी टाढिएका हौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ न साटौँ काठबरू या फेरि साटौँ कामहरू, रङ्गाइदेऊ मलाई रातोले अनि साटौँ नामहरू। सानो घर एउटै खाट मिलेर खोलाउला प्रेमका कामहरू। तिमी रिसाउ म फकाउँछु, तर झगडामा लगाऊ पूर्ण विरामहरू। त्यो साँघुरो कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदेऊ न, मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदेऊला। एउटा कुरा भन्छ मान्छौ, जसरी हुन्छ यति लामो धुरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी धुरी कटाइदेऊ न। यसो त कुरा भइ नै रहन्छ, तर मिल्छ भने तिम्रो म्यासेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाइन भने, कतै तिमीलाई मेरो यादले सताइन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर गरी चुडिहाल्यो भने, यो डरै डरले पुर्दा पनि बचाएको छु है, जोगाएको छु है भन अलिकति आश बाँकी राखौँ कि नै, तिमी फर्कुन्जेल सास बाँकी राखौँ कि नै। Thank you.
यहाँ
तपाईँलाई कस्तो लाग्छ? मेरो घरको कुरो हो यो।
अनि मैले चाहिँ मेरो त्यो घर त्यो घटना मेरो घरमा भोलि घट्दैन भन्ने कुरो हुन्छ।
यो घर मेरो घर हो यो।
भोलि त्यो घटना मेरो घरमा पनि घट्न सक्छ।
हो, राइट, अल the best.
हो हो नि। त्यसलाई अहिले कसरी निवारण गरेर जाने भन्ने कुरो आवेगमा मात्र आएर हुँदैन, होइन?
होइन, भाइले मलाई रोएर फोन गर्यो, म तत्काल त हुँदैन, त्यो कुरा बुझ्नु
भोलि फेरि अर्को रूप लिएला।
यो सत्य हो यो।
पर्यो, सक्नु पर्यो।
तपाईँ कहाँ आउनुहुन्थ्यो?
अघि भर्खरै म नै आएको।
होइन, तपाईँ कहाँ आउनुहुन्थ्यो यो घटना घट्नुभन्दा अगाडि?
म पानी मलाई एकदमै भर्खर अघि भन्दाखेरि मात्रै थाहा भयो कि मलाई यो, नत्र मलाई पनि थाहा छैन।
उमेशले रोएर फोन गर्यो मलाई। तपाईँलाई दोष भन्ने कुरो हुँदैन, तपाईँ बाउ हो, भाइले के गल्ती गरेको?
कुखुरा पैसा तिरी ल्याउ न। हो हो, होइन, तँलाई खुवाउनु पर्यो, समितिबाट खुवाउँदैन म आफ्नै तर्फबाट खुवाउँछु म।
तपाईँ आफ्नो दाजुभाइ रहेछ।
साथी जाऊ न, तँलाई म त्यहाँ रक्सी खुवाउँछु, पनि खुवाउँदैन, फेरि
मेरो जम्मै मामा जम्मै एउटै सन्तान। यो त मेरो
हिँड्न साथी चाहिँ
नरिसाउनु
रानीपानीको मेरो मामाले हो।
हिँड्न मलाई।
एकदम गुड। मेरो आमाको बाउ र अनि उहाँहरूको बाउ एउटै हो।
तँलाई खुवाउनु पऱ्यो, मैले के समिति खुवाउनु पर्छ।
हो कि होइन कि?
यो रेडियोको नाम हो है, रेडियो कार्यक्रम सचेतना। यसको शीर्षक चाहिँ सचेतना हो। कार्यक्रमको नाम चाहिँ रेडियो हरिहरपुर एफएम 92.5 मेगाहर्जबाट यो यहाँ चाहिँ सम्प्रेषण गर्छ भनेपछि विषय चाहिँ सरसफाइ र स्वास्थ्य सचेतना छ। भोलि यस कार्यक्रम चाहिँ मैले सञ्चालन गर्नुपर्ने हुन्छ। सो एकदमै आफूलाई कम्फर्टेबल बनाउनको लागि एकदम पूर्व तयारी होइन लागि चाहिँ यहाँ स्क्रिप्ट पठाएको छ, तपाईँ देख्न सक्नुहुन्छ। सो म चाहिँ लुक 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 5 किलोमिटर हिँड्नुपर्ने हुन्छ, झन् 3 किलोमिटर समथिङ चाहिँ म हिँडिसकेको छ। यो चाहिँ गाइज होइन, तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ तिन कुना खोला हो। यो तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ माथि शिरबाट आएको छ भने यो तिन कुना तपाईँले देख्न सक्नुहुन्छ। फेरि यता चाहिँ रानी पानी हो। यति राम्रो सुन्दरताले भरिएको ठाउँ जुन तपाईँले देखिनु भएको छ, यहाँ चाहिँ बनौली गाउँको भैँसीहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। खुल्ला बगर चौरमा चाहिँ चराएर अहिले चाहिँ बाँध्नको लागि लगेर तपाईँले देख्न सक्नुहुन्छ। यति धेरै छ। अब पहिला धेरै गाई थियो, अहिले त गाई कम भएर अहिले भैँसी धेरै, भैँसी रागहरू धेरै छ। लिएर आउनेछु भन्दै आजलाई छुट्टिन चाहन्छु। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु भन्दै नयाँ हुनुहुन्छ भने चाहिँ त्यो युट्युबमा जोड्दै गरौँ ल, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्दै गरौँ ल भन्दै आज चाहिँ तपाईँहरूलाई म बिदा हुन चाहन्छु। हेर्दै गरौँ ल।
हेर्दै गरौँ होला र साथ दिँदै गरौँ होला। हाम्रो गाउँघरका हरेक गतिविधिहरू मेरो भिडियो, मेरो भ्लग मार्फत प्रस्तुत गरिनेछ भन्दै नमस्ते, जय नेपाल।